नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा आज हामी एकजना सामाजिक व्यक्तित्व तथा शिक्षा क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको एकजना व्यक्तिसँग विशेष कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीका लागि किड्स ह्याप्पी होम प्री स्कुलका प्रिन्सिपल तथा सामाजिक अभियन्ता रीता भुसाल हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पूर्वेली टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
जस्तो यो सुनसरीको इटहरी उपमहानगरपालिका स्थित तरहरामा Kids happy home pre school सञ्चालन गरिरहनु भएको छ विगत 8 वर्षदेखि।
हजुर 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 हजुर
किड्स ह्याप्पी होम कस्तो विद्यालय हो र कसरी यसको सुरुवात गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर। यो म करिब 8 वर्ष अगाडि म आफ्नै ठाउँमा गर्छु भनेर म पहिला काठमाडौँ बस्थेँ, त्योभन्दा अगाडि विदेश बस्थेँ। पछि म विदेशमा सानो बच्चाहरूकै क्लबमा काम गर्ने मौका पाएँ, 5 स्टार होटलमा किड्स क्लबमा होइन। त्यहाँनिर काम गरिसक्दाखेरि तपाईँलाई मैले अलिकति बाल बालिकाहरूसँग कसरी डिल गर्ने अनि मोन्टेसरी पद्धति भनेको चाहिँ के हो त भनेर अलिकति जान्ने मौका पाएँ। पछि म नेपाल नै जान्छु, उतै गएर सेट हुन्छु, किन त्यहाँ 3 वर्ष काम गरिसक्दाखेरि त्यतिखेर चाहिँ मलाई लाग्यो I have earn enough जस्तो लाग्यो कि होइन। मैले यति इन्कम लिएर गएँ भने चाहिँ नेपालमा पनि केही गर्न सक्छु जस्तो लाग्यो। म जहिले पनि सानैदेखि भन्थेँ म शिक्षा पेसामै आबद्ध हुन्छु, बालबालिकाहरूसँगै रमाउँछु भनेर एउटा सोच राखेको थिएँ होइन। त्यही सिलसिलामा म काठमाडौँ आएँ अनि एनएमटिसीबाट ट्रेनिङ लिएँ। ट्रेनिङ लिएर मैले त्यही काठमाडौँको मिड बानेश्वरको स्कुलमा पनि काम गर्ने मौका पाएँ। त्यहाँनिर करिब मैले 2 वर्ष जति स्पेन्ड गरेँ। तर त्यो गरिराख्दाखेरि मलाई अलिकति के फिल भयो भने त्यहाँबाट जुन तलब आइरहेको थियो त्यसले चाहिँ भोलि मैले कसरी सर्भाइभ गर्न सक्छु त, मेरो लङ टर्म यही हो त जस्तो लाग्यो। र मैले पूर्वाञ्चलमा त्यतिखेर मोन्टेसरी खासै थिएन अनि म सिफ्ट भएँ। म उतै जान्छु आफ्नै जन्मेको ठाउँमा भनेर म सिफ्ट भएर मैले सुन्दर दुलारीमा त्यतिखेर घर निर्माण गरेँ सुरुको 1 वर्ष चाहिँ। त्यस पछाडि मोन्टेसरी खोल्ने क्रममा इटरीहरूतिर भिजिट गरेँ अनि भिजिट गर्दाखेरि चाहिँ यहाँनिर एक दुईवटा स्कुल अलरेडी थियो। त्यस पछाडि तरहरा भन्ने ठाउँ एकदमै राम्रो छ, त्यहाँनिर चाहिँ एउटा पनि प्री स्कुल छैन भन्ने कुरा आयो। अनि हुन्छ जाउँ न त भनेर हामी त्यहाँनिर मार्केट सर्वे गर्दाखेरि चाहिँ पाएनौँ। अनि त्यो नपाइराख्दाखेरि चाहिँ होइन मैले प्री स्कुलमा काम गर्नुपर्छ बच्चाहरूको लागि, अब यो ठाउँमा छैन, मोन्टेसरी पद्धति भर्खरै आएको थियो नेपालमा, अनि त्यो चाहिँ इन्ट्रोड्युस गरौँ न त नयाँ मार्केटमा, यहाँको बच्चाहरूलाई अलिकति सपोर्ट गरौँ भन्ने हिसाबले तरहरामा आएर इस्टाब्लिस गरियो।
जस्तो तपाईँ मोरङमा जन्मिनुभयो, लेटाङमा, त्यस पछाडि शिक्षा आर्जन गर्ने क्रममा विराटनगरबाट लिनुभयो, त्यस पछाडि कुन देश जानुभयो तपाईँ?
हजुर हजुर, विराटनगर बसाइ भयो। हजुर, म फ्यामिली भिसामा, देश त खाडी देश हो तर राम्रो अपर्च्युनिटी पाएर किड्स रिच कार्टुन भन्ने कम्पनीमा काम गरेँ हो 3 वर्ष।
कति वर्ष बस्नुभयो त्यहाँ? 3 वर्ष बस्नुभयो।
हजुर,
कामका अलावा त्यहाँ अरू कुराहरू पनि सिक्नुभयो।
धेरै धेरै अपर्च्युनिटी पायो।
जस्तो तपाईँलाई त्यतिखेर चाहिँ जस्तो तपाईँले शिक्षाको महत्त्व, जस्तो खाडी मुलुकमा जानुभयो, त्यहाँ काम गर्नुभयो,
हजुर हजुर हजुर
केही जोड्नु पनि भयो, र शिक्षाको महत्त्व चाहिँ कतिखेर बुझ्नुभयो तपाईँ?
हजुर। होइन, म सानैदेखि त्यस्तै वातावरणमा हुर्केको। मेरो दादा पनि तपाईँलाई अहिले एमएससी टिचर होइसिन्छ होइन, अलिकति पढ्नुपर्छ भन्ने माहौलमा त्यो संस्कारमा हुर्केको थिएँ। मलाई विदेश जाने भन्ने त मेरो कल्पना थिएन, तर बिहा भयो, बिहा भएपछि म फ्यामिली भिसामा जाने अपर्च्युनिटी पाएँ, गएँ। अनि त्यहाँ गएर काम गरिसक्दा, इन्कम गरिसक्दाखेरि मलाई के फिल भयो भने म यहीँ बसेर कति बेर पैसा कमाउने त, I have to invest somewhere. र मेरो भित्री इच्छा बच्चैदेखि चाहिँ तपाईँलाई टिचर बन्छु, आफ्नै एउटा बिजनेस गर्छु भन्ने कन्सेप्ट, मेरो बुवाको पनि पसल भएर होला, बिजनेस सेक्टर भएर होला, मलाई त्यो थियो। म आफ्नै अरूकोसँग काम गरेर सर्भिस भन्दा पनि आफ्नो ओन गर्छु भन्ने थियो। त्यही आत्मबलले चाहिँ।
जस्तो विगत 8 वर्षदेखि प्री स्कुल सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब यहाँ इटहरी केही कुरा गर्ने हो भने यहाँ प्री स्कुलहरू दर्जनौँ प्री स्कुलहरू छन्, त्यसमा पनि अब विभिन्न फर्म्याटमा चलिरहेका भनेर प्रचार प्रसारहरू पनि सुनिन्छ।
हजुर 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 हजुर
तपाईँको किड्स ह्याप्पी होम चाहिँ कस्तो विद्यालय?
हजुर
मैले सोध्न चाहेको चाहिँ अरूको जस्तै जस्तो अमेरिकन फर्म्याट, इन्डियन फर्म्याट लगायत विभिन्न फर्म्याट भनेर उहाँहरूले चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ, तपाईँको चाहिँ कस्तो फर्म्याटमा सञ्चालन भइरहेछ?
हजुर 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 हजुर।
हजुर, मेरो चाहिँ तपाईँलाई कम्प्लिटली म 100% मन्टेसोरी म्याथोलोजी भन्दिनँ, मैले मन्टेसोरी म्याथोलोजी बेसमा चाहिँ काम गरेँ हो। जस्तो नेपालकै करिकुलमलाई रन गर्ने हो, तर म्याथोलोजी चाहिँ अलिकति चाहिँ मन्टेसोरी बेसबाट। जस्तो भन्न खोजेको तपाईँलाई के कन्सेप्ट छ भने मन्टेसोरी भनेको चाहिँ डे केयर मात्रै हो, बच्चालाई ल्याउने, खुवाउने, सुताउने, घर पठाउने, तर कम्प्लिटली त्यो होइन। मैले चाहिँ तपाईँलाई एउटा क्लासमा 20 भन्दा एलाउड छैन मेरोमा चाहिँ। मैले एउटा क्लासमा 20 जना स्टुडेन्ट पुगेपछि क्लास डिभाइड गर्ने गरेको छु र एउटा एक्स्ट्रा टिचर अनि सिस्टर प्रोभाइड गर्ने गरेको छु होइन। मैले चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा फोकस गरेर नेपाली करिकुलमसहित प्र्याक्टिकल स्किल, मोटर स्किल भन्छ त्यसलाई, डेभलपमेन्ट, त्यसलाई सँगसँगै लिएर चलाइरहेको छु।
जस्तो तपाईँले यसरी दाबी गरिरहँदा अरू अरू मन्टेसोरीहरू, अरू प्री स्कुलहरू तपाईँले दिइरहेको शिक्षाको गुणस्तरभन्दा कम गुणस्तर प्रदान गरिरहेका छन् भन्ने हो?
हजुर हजुर हजुर। त्यस्तो पनि होइन, मैले मार्केटमा फर्केर हेरेको छैन, कसले म अरूको ब्याक बाइटिङबाट म चलेको छुइनँ। मार्केटमा भन्दा पनि मैले इन्टरनल मेरो स्कुलमै फोकस गरेको छु।
तपाईँ यो चाहिँ शिक्षा क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, यसका अलावा तपाईँ चाहिँ समाजसेवामा पनि क्रियाशील हुनुहुन्छ, केही वर्षदेखि सक्रिय रूपमा समाजसेवा गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अब तपाईँ लायन्स क्लबमा आबद्ध हुनुहुन्छ, तररा जेसिजमा आबद्ध हुनुहुन्छ। यो समाजसेवामा चाहिँ कहिलेदेखि तपाईँको प्रवेश भयो?
मैले यो समाजसेवामा त्यति अपर्च्युनिटी पाएको थिइनँ, तर 2015मा मैले तररा जेसिसमा इन्ट्री गरेँ। त्यहाँदेखि चाहिँ एउटा पब्लिक रिलेसन बिल्डअप एकदमै राम्रो भयो होइन। अनि त्यस पछाडि भित्री मन होइन, मैले अब एउटा लेभलमा आइसकियो, व्यवसाय पनि गर्न सुरु गरियो, अब अलिकति मार्केटमा निस्किनुपर्छ कि भनेर आबद्ध हुन थालेँ।
जेसिजमा त्यसरी आबद्ध हुनुभयो, अनि लायन्स क्लबमा चाहिँ?
हजुर। लायन्स क्लबमा चाहिँ अब जेसिसमा भनेको सेल्फ डेभलपमेन्टको कुराहरू हुन्छ, त्यहाँनिर भनेको सोसल वर्कहरू हुँदैन होइन। अब त्यो जेसिसबाट सिकेको सेल्फ डेभलपमेन्ट अनि त्यहाँबाट सिकेका कुराहरू इम्प्लिमेन्ट चाहिँ कहाँ गर्ने त, लगानी चाहिँ कहाँ गर्ने भन्दा लायन्स क्लब। लायन्स क्लबले भनेको त फुल्ली सोसाइटीलाई केही दिने हो। हामीले केही दिन अगाडि स्वेटर वितरण पनि कार्यक्रम गरेका थियौँ होइन, विभिन्न कार्यक्रमहरू गरिरहेछौँ।
जस्तो पछिल्लो समयमा नि हाम्रो समाजमा चाहिँ जस्तो समाजसेवाको खोल ओढ्ने अनि त्यो समाजसेवाको खोलभित्र चाहिँ अरू नै विभिन्न आफ्ना व्यावसायिक कुराहरूलाई अगाडि बढाउने लगायत चाहिँ गलत कुराहरूलाई प्रश्रय दिने, तर बाहिर चाहिँ समाजसेवीको भेषमा आवरणमा समाजसेवा गर्ने प्रचलन बढ्यो भन्ने पनि एक खालको आरोप छ नि समाजमा।
हजुर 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 हजुर। तर मेरो हिसाबमा मैले चाहिँ त्यो सेल्फीको लागि या फोटोको लागि गरेको जस्तो लाग्दैन, मैले आत्मैदेखि नै गरेको छु। म एउटा एक्टिभ मेम्बर पनि हो तर जेसिसको होइन। अहिलेसम्म जतिवटा कार्यक्रम गरेको छु मैले ओन आफ्नै स्पोन्सरमै गरेको छु होइन, अनि आफूले खोजेरै यसरी मिलाएर गरेको छु। अब लायन्स क्लबमा पनि तपाईँलाई खुल्ला हृदय गरेर मैले फोटोको लागि काम गरेको छैन।
तपाईँ समाजसेवी कि शिक्षिका या विद्यालय सञ्चालक?
सर्वप्रथम त म शिक्षिका नै भन्छु, किनभने म त्यसमै आबद्ध छु। त्यस पछाडि अब चाहिँ एउटा स्टेज आएको हो कि अलिअलि समाजसेवा गर्न होइन। कमाएको इन्भेस्टमेन्टलाई त के गर्ने त, एउटा छोरा छ अनि श्रीमान हुनुहुन्छ, उहाँको आफ्नै बिजनेस छ होइन। त्यही भएर मान्छे दुई दिन बाँच्ने हो, कतिखेर जाने हो थाहा हुँदैन। कमाएको कुरालाई हामीले सपोर्ट गर्न सक्ने गऱ्यौँ भने त भोलि
यसको मतलब त्यति धेरै सम्पत्ति आर्जन गरिसक्नुभयो जसलाई व्यवस्थापन गर्ने तयारी गर्दै हुनुहुन्छ।
होइन। मलाई त्यो सम्पत्ति चाहिएको छैन।
के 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 कमाएको व्यवस्थापन भन्नुभयो?
तपाईँलाई मेरो हिसाबमा चाहिँ मलाई हाइफाई लाइफ त्यस्तो चाहिएको छैन, सामान्य जीवन।
सामान्य जीवनयापन गरेर त्यो भड्किलो जीवनशैलीमा हुने खर्चलाई चाहिँ म्यानेज गर्ने।
हजुर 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 हजुर। जस्तो अब नर्मल्ली हुन्छ नि, अब फेसन अनुसार चल्ने, खर्च गर्ने, त्यस्तो मलाई त्यो मन पर्दैन होइन। बरु अलिकति कन्ट्रिब्युसन कहाँबाट गर्न सकिन्छ त्यो चाहिँ गरौँ जस्तो लाग्छ।
तपाईँको श्रीमान आफै एउटा व्यवसायी हुनुहुन्छ, सामाजिक व्यक्तित्व समेत हुनुहुन्छ, उहाँको चाहिँ साथ सहयोग कस्तो छ तपाईँको व्यवसाय, तपाईँको समाजसेवामा?
हजुर हजुर हजुर। एकदमै उहाँ बिना त मैले केही पनि गर्नै सक्दिनँ थिएँ जस्तो पनि लाग्छ होइन। ममा छ, तर कति के हुन्छ भने हाउसवाइफहरूमा जस्तो देखिन्छ नि, लेडिजहरूमा चाहिँ आफूमा क्यापेसिटी भए पनि फ्यामिलीबाट त्यो सपोर्ट भएन भने चाहिँ के पनि गर्न सकिँदैन होइन। अब उहाँ त मेरो दाहिने हातै हो उहाँले त मलाई जतिखेर पनि इन्सपायर गर्नुहुन्छ, यो समाजसेवाहरूमा पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
अबका योजनाहरू चाहिँ के छन् तपाईँका?
हजुर
जस्तो समाजसेवा, शिक्षण पेसा लगायत अन्य विविध काम गरिरहनु भएको छ।
हजुर हजुर
अब चाहिँ म यसो गर्छु, मेरो जीवनलाई यसरी लैजान्छु, समाजमा मेरो समय यसरी खर्च गर्छु, शिक्षा क्षेत्रमा यसरी गर्छु भन्ने त्यस्तो केही प्लान बनाउनु भएको छ?
हजुर हजुर। जस्तो योभन्दा अगाडि चाहिँ हामीले अब रेन्टेड घरमा हामीले स्कुल रन गरिराखेको थियौँ होइन, त्यसले अलिकति अस्वस्थ भइरहेको थियो। त्यो नहोस् भनेर हामीले यो पालि चाहिँ नयाँ सेसनबाट आफ्नै ओन कन्स्ट्रक्सन बिल्डिङ बिल्डअप गर्दैछौँ र हामीले आइरिस फ्लोरिस भन्ने इन्डियन चेनसँग कोलाबोरेसन अलिकति हाम्रो बच्चाहरूलाई सेल्फ डेभलपमेन्ट वृद्धि होस्, अझै उहाँहरूले अझै नयाँ नयाँ कुराहरू प्रविधिहरूसँग टच हुनुहोस् भनेर ल्याइरहेको छौँ होइन। त्यो गरेर अब स्कुललाई अलिकति व्यवस्थित, अझै व्यवस्थित, अझै अपर्च्युनिटी बच्चाहरूलाई ग्र्याब गर्न सक्ने बनाएर अनि अलिकति समाजसेवातिर पनि अझै अलिकति, त्यही नै हो मेरो इच्छा चाहिँ।
मैले कुराकानीका क्रममा यहाँलाई समाजसेवा र शिक्षा क्षेत्रमा सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन्?
हजुर हजुर हजुर। त्यस्तो के हो भने तपाईँलाई अहिले शिक्षामा धेरै विकृतिहरू देखिरहेछ। जस्तो मान्छेले आफूमाथि बढ्नको लागि चाहिँ अरूलाई क्रिटिसाइज गरिरहेको छ कि मार्केटमा। तपाईँलाई आफ्नो राम्रोपन, आफ्नो भित्र जुन आफ्नो कार्यथलामा टाइम दिएर डिभोटेड गर्नुभन्दा पनि कसरी चाहिँ अरूलाई चाहिँ एकदमै होच्याउनु त्यतातिर लागिरहेको छ होइन। त्यो विकृतिले चाहिँ अलिक दुःख पुर्याउँछ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि एकदमै धन्यवाद होइन, मलाई आफ्नो मनको कुराहरू बोल्ने मौका दिनुभयो, प्रदान गर्नुभयो, त्यसको लागि म पूर्वेली न्युजलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु।